खास गरेर चाहिँ एसईई परीक्षामा प्रश्न क्वेसनहरू आउट भएको कुराहरू चाहिँ आइरहेछ र
जी।
हिजै नै रातिमै चाहिँ क्वेसनहरू आउट भएको सन्दर्भलाई हेरेर हामीहरूले चाहिँ यसलाई छानबिन गर्ने क्रममा प्रारम्भिक चाहिँ छानबिनबाट हामीले के पायौँ कि यो क्वेसन आउट प्रदेश नम्बर 2 बाट भएको होइन, किनभने हामी चाहिँ 1 घन्टा अगाडि मात्रै सेन्टरमा चाहिँ क्वेसन पठाउँछौँ।
नमस्ते। जी जी। आब शाम तकमे आउ ने, एखन तऽ देखै छियै एखन एकदम अथी छै, व्यस्त, अस्त व्यस्त। शाम तक आयल जाउ ने। हँ हँ। ठीक ठीक ठीक, आयल जाउ।
त्यो क्वेसन चाहिँ सुरक्षा निकायसँग हुन्छ, तर क्वेसन चाहिँ राति नै आउट भएको हुनाले यसमा प्रदेश नम्बर 2 को शिक्षकहरू पनि दोषी हुन सक्छ भन्ने जुन एउटा चाहिँ अटकल थियो त्यो खारिज भएको अवस्था छ।
ठीक।
अर्को कुरा चाहिँ हामी 8 जिल्लाको सुरक्षा निकायहरूसँग समन्वय गरेर यस कुरामा हामी छानबिनमा जाँदाखेरि प्रदेश नम्बर 2 बाट कुनै किसिमको यस्तो चाहिँ घटनाहरू भएका छैन। त्यसबाट के प्रमाणित हुन्छ भने यो चाहिँ एसईको क्वेसन आउट केन्द्रबाटै भयो र यो षड्यन्त्रपूर्ण तरिकाबाट भएको हो र प्रदेश नम्बर 2 लाई बदनाम गर्न खोजिएको छ। त्यसप्रति हामी गम्भीर छौँ र सीबीआईद्वारा पनि जाँच हुँदैछ, छानबिन हुँदैछ।
सिआइबी।
छिटै चाहिँ हामी यो समस्यालाई हामी समाधान गर्छौँ र दोषीलाई चाहिँ काडाभन्दा काडा कारबाही गर्छौँ। र सङ्घीय सरकारसँग हाम्रो चाहिँ प्रदेश नम्बर 2 को सरकारको के अनुरोध छ कि कोअर्डिनेसन र कोअपरेसनमा काम गर्नको लागि हामी अनुरोध गर्छौँ र कोअर्डिनेसन र कोअपरेसनमा काम नगरेर प्रदेश नम्बर 2 लाई जुन बदनाम गराउने काम गरिन्छ त्यसप्रति चाहिँ हामी घोर भर्सना गर्छौँ र यस्ता कुराहरूमा चाहिँ सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हाम्रो चाहिँ ठहर छ। र यसलाई विद्यार्थी साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु कि यो जति हामी क्षति गर्छौँ त्यो सबै हाम्रै हो, हाम्रो सम्पत्ति हो र उहाँहरूको समस्याप्रति हामी गम्भीर छौँ र त्यो समस्या समाधान गर्नको लागि प्रदेश सरकारले आफ्नो तर्फबाट पहल गरिरहेछ र उहाँहरूलाई चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढ्नको लागि र प्रदेश सरकारलाई सहयोग गर्नको लागि र यो षड्यन्त्रलाई पनि चिर्नको लागि उहाँहरूको हामीलाई सहयोग चाहिँ को आवश्यकता छ र उहाँहरूबाट हामीलाई सहयोग हुन्छ भन्ने हामी पूर्ण विश्वास राखेका छौँ।
सम्बन्धित मन्त्री भन्नुभयो, सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्छ। को सम्बन्धित मन्त्री?
सङ्घीय चाहिँ शिक्षा मन्त्री।
अब के हुन्छ अब त सब फेरि?
भोलिको इक्जामको के छ?
भोलिको एक्जाम हुन्छ, एकदम हुन्छ। अहिले चाहिँ अब यसरी हेर्दाखेरि प्रत्येक विषयको चाहिँ प्रश्नपत्रहरू चाहिँ आउट भएको हामीले पाइरहेका छौँ। यसलाई तुरुन्त रोक्ने चाहिँ हामी वातावरण बनाउँछौँ। यदि आउट नै भयो भने चाहिँ रोक्नुपर्ने स्थिति आउँछ, होइन भने हामी यसमाथि चाहिँ गम्भीरतापूर्वक चाहिँ यसलाई चाहिँ हेरिरहेको स्थिति भएको हुनाले आउट छैन, त्यस्तो घटना हुँदैन भन्ने हामी चाहिँ परीक्षालाई कन्टिन्यू गर्छौँ र तुरुन्त एसईको परीक्षा जुन चाहिँ स्थगित भएको छ त्यसलाई तुरुन्त लिने चाहिँ हामी प्रयास गर्दैछौँ, पहल गर्दैछौँ।
यो निर्णय।
र सङ्घीय चाहिँ शिक्षा मन्त्रीजीसँग पनि कुरा भएको छ र उहाँहरू भोलि चाहिँ प्रदेश नम्बर 2 मा आइराख्नु भएको छ र उहाँहरूसँग हाम्रो बैठक हुन्छ र उहाँहरूसँग समन्वय गरेर हामीहरू उनीहरूलाई कोअर्डिनेसन उहाँहरूले गरोस् र कोअपरेसनको लागि प्रदेश नम्बर 2 को सरकार तयार छ र हामी अहिले पनि छलफल गरिरहेका छौँ। हाम्रो चाहिँ सामाजिक विकास मन्त्री पनि बसेर चाहिँ यो।